श्रीमतीले नखा भनी एक दिन बिचरा नमिठोसँग रोई। खाएर जाँदाखेरि उसले मेरो छोराछोरीहरू मेरो नजिक आउँदैनन् भन्ने कुरा उसले अनुभव गर्यो। नराम्रो बानी र एडिक्सनको बारेमा फरक हुन्छ भनेर मैले तपाईँलाई भनिरहन्छु। नराम्रो बानी हुन्छ धेरैजना मान्छेहरूको। नराम्रो बानी भनेको कस्तो खाले चिज भने तपाईँले प्रयोग गरिरहनु भएको छ अनि तपाईँलाई यो नराम्रो छ भन्ने कुरो थाहा छ, तर पनि तपाईँ प्रयोग गरि नै रहनुहुन्छ, बानी लागिसक्यो तपाईँको, यो नराम्रो बानी भयो। अब यो नराम्रो दुईजना रामबहादुर र श्यामबहादुर दुइटैले खान्छन्, ठिक छ नि, एकजना एडिक्ट हो, एकजना एडिक्ट होइन। कसरी यो कुरो छुट्टिन्छ भने बराबरी खान्छन्, तर एकजनालाई के भयो भने उसको श्रीमतीले नखा भनी एक दिन बिचरा नमिठोसँग रोई। खाएर जाँदाखेरि उसले मेरो छोराछोरीहरू मेरो नजिक आउँदैनन् भन्ने कुरा उसले अनुभव गर्यो। उसलाई काममा, जागिरमा अथवा कुनै पनि कुरामा के छ नेगेटिभ कन्सिक्वेन्स उसको लाइफमा आएको उसले अनुभव गर्यो। त्यसरी अनुभव गरिसके पछाडि एउटा एल्कोहल खाने मान्छेले के भन्यो भने यसले मेरो जिन्दगीमा समस्या ल्याउँदैछ अनि म यो प्रयोग गर्दिनँ भनेर भन्यो, अनि उसले छोडिदियो। कि त्यो नराम्रो बानी थियो कि। तर अर्को हिरोले चाहिँ के गर्यो भनेदेखि लाइफमा जतिसुकै समस्या आएको आइ गरे तापनि उसले यो प्रयोग गरेको कारणले समस्या आएको भनेन। उसले राजनीतिले गर्दा, यसले गर्दा, त्यसले गर्दा, त्यसले गर्दा, त्यसले गर्दा, अरू अरू चिजले गर्दा समस्या आएको हो, यसले गर्दा होइन भनिदियो। उसले डेन्जर कुरो गरिदियो त्यहाँनिर। अब ऊ एडिक्ट हो। किन ऊ एडिक्ट हो भने उसको माइन्ड एक प्रकारले हाइज्याक भइसक्यो। त्यो एडिक्सनको जुन खिल छ त्यसले आफूले आफूलाई बचाउन खोज्छ। त्यसले बचाउन खोज्नको लागि तपाईँलाई मनमा त्यसले कथाहरू बनाउन लगाउँछ। कस्तो खतरा कथा बनाउन लगाउँछ तपाईँलाई अहिले थाहै छैन। अहिले इमेजिनेसन गर्यो भने पनि कस्तो खतरा छ नि यो चिज। अब म यहाँ सबै करियर जागिर सबै थोक छोडेर यहाँ तपाईँहरूसँग बोलेर बसिरहेको छु। मूर्ख मान्छे होला र म बाहिर काम गरेर अरू काम गर्न सक्दिनँ। यस्तो खतरा छ नि, दङ पऱ्यो हो कि म यो कुराहरू रियलाइज जब मैले गरेँ। नेपालको धेरै नै राम्रो टेलिकम्युनिकेसन कम्पनीमा थाहै जागिरे पनि थिएँ म कुनै समय। विदेशमा काम गर्दा क्रुजिङ लाइनमा काम गर्नु भनेको धेरै राम्रो हो। सिपमा काम गर्नु भनेको तपाईँको सेवा सुविधाहरू एकदमै राम्रो हुन्छ के। साँच्ची नेपालबाट जाँदाखेरि त केही पनि आफूले लगाएको एक सरल लुगा मात्रै लगाएर गयो हुन्छ, केही हात हल्लाउँदै गए पनि हुन्छ कि, एभ्रिथिङ प्रोभाइड गर्छ है कम्पनीले, एकदम राम्रो हुन्छ। त्यो पनि सबै थोक छोडछाड गरेर म यहाँ बसिरहेको छु नि। अहिले पनि त बिजनेस गर्न सकेला, अब्रोड जान ट्राई गर्न सके, विभिन्न कुराहरू गर्न सकेला नि। यस्तो खतरा छ कि ल हेर्नु, जादु देखाउँछु म तपाईँलाई। दारू दारू भनेर मैले तपाईँलाई भनेँ भने तपाईँले कस्तो सोच्नुहुन्छ भने म भट्टीमा थिएँ, फोहोरी भट्टीमा थिएँ, झिँगै झिँगा भन्किरहेको थियो, मेरो वरिपरि बस्ने मान्छेहरू पनि त्यस्तै फोहोरी अनि गनाउनेहरू थिए, अनि मेरो हातमा फुटेको स्टिलको ग्लास थियो। त्यो फुटेको स्टिलको ग्लासमा रक्सी खानको लागि मसँग 50 रुपियाँ थिएन, उधारो दिन्न साउनी भनेर म भनिरहेको थिएँ। तपाईँलाई यो कुरा याद आउँदैन नि। तपाईँलाई त दारू भनेर मैले बोलेँ भने यसरी दामी क्लबमा म बसिरहेको थिएँ, चिल्लो गाडीमा सल्ल बग्दै म गएँ, म हिरोसँग दामी क्लबमा यसरी बसिरहेको थिएँ, चारपाटे ग्लास हातमा यसरी मैले लिएको थिएँ, वरिपरि अप्सराहरू नाचिरहेको थिए, अनि दारू पनि झिलिमिली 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 बलिरहेको थियो, वालमा पनि सबै डिस्को जस्तो बत्तीहरू बलिरहेको थियो, अनि त्यो दारूमा त यसरी चुप्लुङ्ग आइस हाल्दा त यसरी छसल्किँदाखेरि त कस्तो राम्रो देखिन्छ होइन, झलमल्ल बल्छ नि सबै कुरा है। यो याद आउँछ नि तपाईँहरूलाई, जबकि सायद त्यस्तो कहिले पनि भएन होला कि, सायद त्यस्तो कहिले पनि भएन होला, तर पनि दारू भनेपछि त अप्सरा। यो जादु होइन, यो जादु होइन। त्यस्तो दुःख पाएर तपाईँ त्यस्तो गनाउने भट्टीमा तपाईँ खाएर आउनुभयो, त्यो तपाईँलाई याद आएन त। किन यो भएको? अचम्म छैन यो कुरा, अचम्म छ नि यो कुरा। तपाईँको श्रीमतीले दारू भन्ने बित्तिकै तपाईँको श्रीमती कसरी रोएर उसले जुन कुनै दिन सम्झाइरहन्थे, रोइरहन्थे, कुनै दिन ऊ यसरी रोयो कि त्यो गुन्जिन्छ होला नि तपाईँको कानमा कहिलेकाहीँ। अहिले सिरियसली सम्झेर हेऱ्यो भने त्यतिखेर केही अनुभव भएन होला, तर अहिले सम्झेर हेऱ्यो भने ऊ सधैँ रुन्थे, त्यो सामान्य कुरा हो। तर एकचोटि ऊ रुँदाखेरि यस्तोसँग रोयो कि होइन, यस्तो मुटु फुटेर रोयो कि कानमा गुन्जिन्छ नि तपाईँको यो कुरा अहिले सम्झेर हेऱ्यो भने। तर तपाईँलाई त्यो याद आएन नि। तपाईँलाई को याद आयो भने अप्सरा। यो जादु हो नि, यो जादु हो नि। तपाईँको माइन्डलाई त्यसले त्यसरी हाइज्याक गरिदिन्छ कि तपाईँले नर्मल मान्छेले जसरी सोच्नै सक्नुहुन्न नि। यो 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 चिजले हामीलाई एडिक्सन बनाउँछ, एडिक्टेड बनाउँछ नि। एडिक्सन भनेको यस्तो डेन्जर हो नि।
जति पनि समस्या तपाईँको जीवनमा आइरहन्छ त्यसले आफूले आफूलाई बचाउनलाई कथा बनाएको बनाइ, कथा बनाएको बनाइ कि त्यसरी कथा बनाउनु पर्ने भएको भएर पनि तपाईँ जीवनको धेरै कुराहरूप्रति अरू व्यक्तिहरूलाई तपाईँ दोष दिनुहुन्छ नि है। अरू व्यक्तिहरूप्रति तपाईँ तितो बोल्नुहुन्छ नि, तपाईँ तितो सोच्नुहुन्छ नि तपाईँ, जबकि सायद अरू व्यक्तिले तपाईँलाई केही पनि गरेका छैनन् कि। सामान्य सम्बन्ध कहिले बोल्ने कहिले नबोल्ने, कहिले अलि टाढा कहिले अलि नजिक, सामान्य कुराहरू हो नि त्यो।